हाई एभ्रिवान, आज चाहिँ चैते दसैँ रहेछ, मलाई थाहै थिएन। तल मासु लिन जाँदाखेरि दाइले भन्नुभयो, त्यसपछि त्यति मासु पनि लिएर आयो, बोकाको र चिकन। अनि ससुरालाई भनेको टिका बना भन्नुभयो, अनि मैले टिका सिका बनाएँ। अब टिका सिका बनाएँ, ससुराबाले लगाइदिनुहुन्छ, कसो कसो हुन्छ म हजुरहरूलाई देखाउँछु। स्टे ट्युन गाइस, म चाहिँ हात धुनु गएँ।
मनाउन लागेको हाम्रो छोराछोरी नाति नातिना सबैलाई टिका लाउनु गइरहेको छु। खुसी हुनुहोस्।
ह्याप्पी
ए दसैँ ल।
टिका तल लगाइदिनु।
ल हाम्रो यो मजा भाइलाई टिका लाउँदैछु। ल यो दसैँको चाहिँ नि उसले हाम्रो कालेलाई भलो होस्, मङ्गल होस्, कल्याण होस्, सुस्वास्थ्य होस्, चारैतर्फबाट उन्नति प्रगति भएर राम्रोसँग उ गरेर खान पाओस् ल।
गरेर।
ल हाम्रो चैते दसैँको हामीले मनाउँदैछु। यो चाहिँ नि ह्याप्पी चैते दसैँ हो। अब हाम्रो बुहारीहरूलाई नाति नातिनाहरूलाई सबैले टिका लाउँदैछु। तपाईँहरू पनि मनाउनुहोस्। हामी त खुसी भएर ह्याप्पी चैते दसैँ भएर टिका लाउँदैछु है। भाइ बहिनी हो।
नाता नातिना चाहिँ कहाँ छन्?
सबै पेटमा छ त। ल।
ल, भाग्यवती।
ल दक्षिणा पनि दिँदैछु म। हेर भाइ हो, अलिअलि भए पनि दसैँ मनाउनु पर्छ।
भाग्यवती।
ह्याप्पी चैते दसैँ ल।
भाग्यवती।
ल ल ल, मभन्दा ठुलो मान्छे यो घरमा कोही पनि छैन। म आफै ल्याएर आफै चेक गर्छु। यी लाएँ, हेर भाइ हो। ल म आफैलाई आशिष दिन्छु। भलो होस्, मङ्गल होस्, कल्याण होस्, सुस्वास्थ्य होस्, चारैतर्फबाट उन्नति प्रगति भएर मलाई एकदमै राम्रो होस् ल।